सुशान्तले किन दिए नेपाल छाड्ने धम्की? सामान्यदेखि मिस नेपालसम्म सुशान्तको सपोर्टमा। भारतीय चर्चित रियालिटी सोमा नेपाललाई चिनाइरहेका डान्सर सुशान्त खत्रीले नेपाल छाड्ने धम्की दिएका छन्। उनले आफ्नो इन्स्टाग्राममा पोस्ट गर्दै नेपाली पुलिसका लागि कुनै पनि सम्मान नरहेको पनि उल्लेख गरेका छन्। उनको पोस्टलाई आधार मान्ने हो भने नेपाल प्रहरीले उनलाई बिना गल्ती थप्पड हानेको छ। यसलाई लिएर अहिले नेपाली सिने जगत तातेको छ। अहिले खत्रीलाई सामान्य व्यक्तिदेखि लिएर मिस नेपालसम्मले सपोर्ट गरिरहेका छन्। सुशान्त भन्छन्, प्रहरीको गल्ती छ, तर प्रहरीबाट कुनै किसिमको आधिकारिक भनाई आएको छैन।
हिजो हलोइन थियो, हिजो Halloween night and I went to LOD first अनि त्यसपछि वेन्ट सेनेटमा पनि गएँ। सेनेटमा चाहिँ मेरो साथीहरू सबैजना त्यहीँ थियो and went to Senate and enjoy गरिरहेको थियो होइन। अनि ठ्याक्कै बन्द हुने टाइम बन्द पनि भयो। बन्द हुनुलाई हामीलाई चाहिँ I was about to leave, म निस्किन लागेको थिएँ। मेरो साथीहरू सबै त्यहीँ छ, सिसिटिभी फुटेज क्यामेरा सबै त्यहीँ छ है। एन्ड मेरो बिल तिर्न बाँकी थियो सेनेटमा। अनि पुलिसले चाहिँ के भन्नुभयो म पुलिसले चाहिँ अब तपाईँहरू निस्किनुपर्छ, निस्किनुपर्छ, अब यति भइसक्यो, अब बन्द गर्ने बेला भइसक्यो, निस्किनुहोस्। मैले भने सर मेरो बिल तिर्न बाँकी छ, म बिल तिरेर म निस्किन्छु। द्याट्स मैले यति मात्रै भने, बिल तिरेर सर म निस्किन्छु। उहाँले भने ल ठिकै छ। एकछिन कुर्नुभयो। अब त्यहाँ चाहिँ मिसअन्डरस्ट्यान्डिङ चाहिँ के भयो भने चाहिँ एउटा भाइले चाहिँ उहाँको बिल भइसक्यो भनेछ, तर अर्को भाइसँग चाहिँ मेरो बिल बाँकी थियो, बिल बाँकी थियो। अनि त्यसपछि चाहिँ उहाँ फेरि आउनुभयो, पुलिसले आउनुभयो। मैले भने सर मेरो बिल तिर्न बाँकी छ, मलाई भोलि यहाँ आएर अप्ठ्यारो बन्नु छैन, म मेरो बिल तिर्छु, म निस्किहाल्छु सर। अनि त्यसपछि मलाई चाहिँ उहाँले मिसबिहेभ गर्नुभएको, उहाँले चाहिँ मलाई यहाँ समाउनु भयो, मैले केही गल्ती गरेको छैन, मलाई यहाँ समाउनु भयो, यहाँ समाएर मलाई घिसार्दै बाहिरसम्म लानु खोज्नुभयो। मैले भने सर मेरो गल्ती के छ, मेरो फल्ट के छ, मेरो गल्ती के छ, यसरी तपाईँले मलाई तपाईँले चाहिँ लान पाउनुहुन्न। एन्ड मैले भने सर यसरी बेसमारी, यस्तो बेसमारी समाउनु भएको थियो नि हातमा, आवाज हुन्छ नि, आवाज जस्ट त्यो पेन फिल भइरहेको थियो क्या मलाई, पेन फिल भइरहेको थियो। मैले भने सर यसरी चाहिँ नसमाइदिउँ, दुख्छ हामीलाई पनि, हामी पनि मान्छे हो होइन सर, मेरो ज्याकेट दिनु, मेरो ज्याकेट काउन्टरमा छ, मेरो ज्याकेट दिनु, मेरो मास्क पनि ज्याकेटमै छ, बरु म जान रेडी छु स्टेसनमा, मैले केही गल्ती गरेको छैन, बट स्टिल म जान रेडी छु। यति भन्दाखेरि उहाँले मलाई एक झापड हान्नुभएको थियो गालामा, यस्तो नराम्रोसँग हान्नुभएको थियो नि, त्यस्तो झापड त मैले लाइफमा खाएको थिएन नि। आवाज जस्ट हुन्छ नि, कसैको राइट्स छैन यहाँ मलाई झापड हान्नलाई, they have no rights होइन। त्यति एउटा सानो कुरामा मलाई त्यसपछि सेनेटबाट घिसार्दै हाफ सर्टमा मलाई पुलिस भ्यानमा हाल्नुभयो। अनि त्यसपछि अरू पुलिसहरूले मलाई चिनेपछि चाहिँ सर के भयो के भयो भन्दाखेरि चाहिँ मैले सिधै भने ल ठिकै छ, पुलिस स्टेसन लाने हो लानुहोस्, तर हात उठाउन पाउँदैन। मैले यो भनेर भने होइन कि म एउटा सेलिब्रिटी हो, म एउटा आर्टिस्ट हो, त्यो भनेर भने होइन। कुनै पनि पब्लिक मान्छेलाई पुलिसले हात हाल्नु भएन, they have no rights, उनीहरूलाई त्यो अधिकार दिएको छैन। जुन पुलिस हाम्रो लागि, हाम्रो सेवाको लागि खट्ने मान्छे हामीलाई नै पिटेपछि हामी कहाँ सेफ हुन्छौँ? सेफ हुँदैनौँ नि होइन र? पुलिस भनेको हाम्रो सेफ्टीको लागि हो, हामीलाई नै झापड हानेपछि this is wrong, you have no rights. यो चाहिँ सोह्रखुट्टेको पुलिस स्टेसन, सोह्रखुट्टे पुलिस स्टेसनको पुलिसहरू हुनुहुन्छ। They drag me in the van. त्यसपछि मलाई स्टेसनमा लानुभयो। त्यसपछि म एक घन्टा बसेँ जेलमा, एक घन्टा जेलमा बसेँ। I wait. मेरो फोन पनि सबै, फोन सोन सबै लुकाइदिएको क्या, मैले भिडियो खिच्छ, मैले फोन गर्छ भनेर। अभियसली मैले त फोन त गर्नु मिल्छ होला, I have right, मेरो बाउलाई फोन गर्नु मिल्छ होला, मेरो आमालाई फोन गर्नु मिल्छ होला होइन, I have to call someone, but they were like कि तैँ बसे चाहिँ, and they were so misbehaving, यस्तो मिसबिहेभ गरिरहेको थियो, यस्तो मिसबिहेभ गरिरहेको थियो। The thing is म पनि एउटा पुलिस फ्यामिलीबाट हो, मेरो ड्याड रिटायर पुलिस हो, I respect नेपालको सबै पुलिसलाई, ह्युज रेस्पेक्ट। स्टिल आज जे जति भयो, मलाई लाफा हान्यो, झापड हान्यो, त्यसपछि पनि मलाई त्यो मनमा ऊ छैन क्या कि म मनमा अलिकति पनि घृणा राख्दिनँ कि। र थिङ is, झापड हान्नु भएन, हात उठाउनु भएन। मेरो बाउ आमाले मलाई हात उठाओस्, म सहन्छु, अरूले नै। इफ त्यहाँ रिजन छैन भने मलाई पुलिसले हात उठाउनु भएन। That's the thing, that's the thing. 12 वर्ष भयो यो इन्डस्ट्रीमा लागेको, 12 इयर्स। 12 वर्ष मैले मेरो लागि गरेँ होइन, I did for, मैले नेपालको लागि गरेको, नेपालको नाम होस् भनेर अर्काको देशमा गएर नाचेको म, अर्काको देशमा गएर त्यत्रो नाम कमाएको छु नेपालको लागि। मैले के पाउँछु? This is all I get, झापड, disrespect. This is not the good thing. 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 यसरी हान्न मिल्दैन, कसैलाई पनि हान्न मिल्दैन। कसैलाई राइट चाहिँ अधिकार नै दिएको छैन। नेपाली पुलिस भनेको हाम्रो सेफ्टीको लागि हो, होइन? सम्झाउन सकिन्छ के, if reason नै छैन भने हात उठाउन पाएन, त्यसरी झापड हान्न पाएन, चिनेर होस् नचिनेर होस्, जोसुकै होस्, होइन? म जब टिभीमा छु नि, जब टिभीमा म आर्टिस्ट हो, जब म नर्मल्ली हिँड्छु नि बाहिर, म नर्मल मान्छे हो, मलाई नर्मल मान्छे जस्तै भएर हिँड्न मन लाग्छ। त्यसरी म गएँ, म इन्जोय गर्दै थिएँ। I don't know के रिस थियो उहाँहरूको टाउकोमा, के रिस थियो I don't know, but त्यसरी घिसारेर हुन्छ नि, चार पाँचजनाले यहाँ यसरी गर्दनमा हात हालेर झापड हानेर चाहिँ लान पाइँदैन। They have no rights. This is wrong. This is wrong. Nepal police, this is wrong. एकदम डिसपोइन्टेड छु नेपाल पुलिससँग चाहिँ। I think कहिलेकाहीँ चाहिँ कस्तो खुसी लाग्छ कि, कहिलेकाहीँ चाहिँ राम्रो कुराहरू गर्नुहुन्छ नि त, क्या गर्व लाग्छ नि त। जब यो कुरा देख्छ नि, एउटा कुरा हो कि, एउटा कुराले त्यो दिमाग नै त्यो चेन्ज गराइदिन्छ कि, मान्छेको त्यो सोच नै उ गरिदिन्छ कि, चेन्ज गरिदिन्छ नि त। So we should not do that. जोसुकै होस् होइन, even my dad, मेरो ड्याड पुलिसमा, I respect. मैले मेरो ड्याडसँग नि आज भने, ड्याड चाहिँ यस्तो भयो, I told him and he was very sad, he was upset, he was very upset. So चुप लागेर चाहिँ बस्दिनँ। I think I have to take यो स्टेप क्या, पछि गएर कसैलाई यस्तो नहोस् जस्तै मलाई भएको छ नि, कसैलाई यस्तो नहोस्, पछि गएर कसैलाई पर लाग्यो, ऊ चुप लाएर बस्छ, केही गर्दैन, सहेर बस्छ क्या। तर सहेर बस्नु भएन, कसैको लाफा खाएर झापड खाएर बिना रिजन चाहिँ चुप लाएर चाहिँ म बस्दिनँ। This is not good, this is not good. I think यो भिडियो नेपाल पुलिससँग जान्छ कि जाँदैन, गए पनि वास्ता गर्दैन, I know for sure that, but उनीहरूलाई यो एउटा भिडियोको त फरकै पर्दैन। बट I think यो एउटा कुरालाई चाहिँ अलिकति दिमागमा राखियो भने चाहिँ I think होइन राम्रो हुन्छ। रेस्पेक्ट गर्छौँ हामी, we do respect पुलिसहरूलाई, we do respect सबैजना सर्भिस गर्ने छ नि नेपालमा, सबैजनालाई we do respect that. हात जोडेर पुलिस स्टेसनमा पनि मैले हात जोडेरै कुरा गरेँ, मेरो केही गल्ती छैन, त्यो पनि मैले सरी भने पुलिस स्टेसनमा, किनकि म त्यो ठाउँलाई रेस्पेक्ट गर्छु, पुलिस स्टेसनलाई रेस्पेक्ट गर्छु। I do respect police station. I feel really bad. फेरि 12 वर्षदेखि I represent नेपाल, इन्डियामा गएर खटी खटी दिनरात मेहनत गरी गरी खुन पसिना एक गरी गरी नेपालको लागि त्यत्रो गरियो, तर यहाँ आएर के पाइन्छ? Disrespect. And I don't want that shit. I seriously don't want that shit. Marshal, last night he was slapped by police. See, I was, कति मान्छेले देखेको छ ठमेल चोकमा, there were lots of people, they saw मलाई झापड हानेको। त्यतिखेर पनि मलाई यस्तो फिल भयो कि there were lots of people, they were watching me. ल ठिकै छ, मान्छेले हेऱ्यो, आ यो त सुशांत खत्री रहेछ, यसलाई त झापड हान्थ्यो पुलिसले, त्यहाँनिर अर्कै सोच्थ्यो, फेरि मान्छे बनाइदिन्छ। बट मेरो दिमागमा के थियो, मेरो मनमा के थियो, म गलत छुइनँ। यदि म गलत छुइनँ भने म डराउँदिनँ, म मुख छोपेर चाहिँ भाग्दिनँ। म मुख छोपेर त्यो डराएर क्यामेरा देखेर चाहिँ भाग्दिनँ म। I'm not that kind of person. So I think यो कुरालाई चाहिँ चेन्ज गरौँ होइन। म यत्तिकै चुप लागेर त बस्दिनँ। I want to take action. म एक्सन लिन्छु होइन। म यो कुरालाई यत्तिकै जान दिँदिनँ। I won't let it go and yeah, I will talk to, म मिडियासँग कुरा गर्न रेडी छु। मलाई मिडियाहरूबाट पनि फोन आएको थियो। म मिडियाहरूसँगै कुरा गर्छु for sure. I will go and I will defend myself होइन। इफ म गलत छैन भने म डिफेन्ड गर्न रेडी छु आफैलाई, म डिफेन्ड गर्न रेडी छु। सो पुलिस स्टेसन गयो भने केही हुँदैन। अहिले पुलिस स्टेसन गयो भने होइन, यस्तो घुमाइ घुमाइ हुन्छ नि, यस्तो घुमाइ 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 मेरो कानभरि के के भरिदिन्छ कि म त्यहीँ बिर्सिन्छु कि। हात मैले आज फिल गरेँ नि त त्यो कुरा। म बसेँ एक घन्टा त जेलभित्रै बसेँ म, एक्सपिरियन्स पनि गरेको। भित्र यतिजना थियो नि बिचरा, त्यो ट्याक्सी चलाउने भाइहरू थियो। दाइ हामी त ट्याक्सी चलाउँदै थियो, पछाडि रक्सी खाएको मान्छेले लिएर जाँदा त हामीलाई समात्यो अरे। सबै दुःख मैले देखेँ क्या, बिना reason there is lots of people inside क्या त्यो जेलभित्र। कति मान्छेहरू क्या बिना रिजन त्यो जेलभित्र थियो कि। अनि I was there too. मैले भने सर मलाई एउटा फोन गर्न दिनु, मम ड्याडलाई फोन गर्नु दियो। Like no, we not allowed to use phone, at least घरमा इन्फर्म गर्न त सकिन्छ नि होइन। सो म यो लाइभ भिडियोलाई चाहिँ म पोस्टै गरिदिन्छु मेरो इन्स्टाग्राममा, मेरो फेसबुकमा पनि पोस्ट गरिदिन्छु, मेरो युट्युबमा पनि पोस्ट गरिदिन्छु। अनि I hope guys तपाईँहरू सेयर गर्नु होला यो कुरालाई सेयर गरिदिनु होला। मान्छेको कानसम्म पुगोस् होइन, पछि गएर कसैलाई यस्तो चाहिँ नपरोस्, कसैलाई अप्ठ्यारो नपरोस् होइन। यो कुरालाई चाहिँ सकेसम्म धेरै ठाउँमा फैलाइदिउँ। I think नेपाल पुलिसको कानसम्म पुऱ्याइदिनुपर्छ यो कुरालाई। एन्ड त्यही हो, त्यति भन्न चाहन्छु। I just मन दुख्यो, कति पछि नेपाल आउँछु नि त, फ्यामिली छ, नेपालको नै माया लाग्छ, नेपालमा जन्मेको, नेपालमा हुर्केको, माया लाग्छ नेपालको होइन। एन्ड माया लाग्छ, तर यस्तो बेहोरा देखेपछि चाहिँ मन दुख्छ पनि। अनि मन दुख्छ, मन दुख्छ। I feel really bad, I feel really bad, you know, really bad. यत्रो वर्ष लगाएर I earn this respect, but what I get? मलाई लाइभमा आएर रुन त मन थिएन होइन, but I just feel so bad. मन दुख्छ, म पनि मान्छे हो, केटा मान्छे हो। मान्छेले भन्छ केटा मान्छे भएर किन रोएको हुन्छ, केटा मान्छेलाई पनि मन हुन्छ, मन दुख्छ, इज्जत हुन्छ होइन, मन दुख्छ, त्यति हो, अरू के नै। यत्रो वर्ष लगाएर मिहिनेत गरेर त्यत्रो नेपालको नाम राख्छ हुन्छ नि, नेपाल पुलिस भनेर यति रेस्पेक्ट दिन्छ नि, खुट्टा ढोग्ने मान्छे आयो। आज आएर त्यही मान्छेले बिना रिजन एक झापड बिना रिजन हान्दाखेरि चाहिँ मन दुख्छ क्या, मन दुख्छ। म सुतेकै छैन, मेरो आँखा देख्नुहुन्छ होला, मेरो आँखा सुन्ने छ कि, म सुतेकै छैन। म त्यही कुराहरू सोचिरहेको थिएँ, के गर्ने के गर्ने के गर्ने के गर्ने के गर्ने के गर्ने, you know. म एकदम स्ट्रङ मान्छे हो, म एकदम स्ट्रङ मान्छे हो। मेरो मन ढुङ्गाको जस्तै हो, बट आज चाहिँ मेरो मनै त्यो सपना जस्तो लाग्छ क्या एकछिन सोच्दाखेरि त कि। But before I leave, I just want to say that Nepal पुलिसलाई चाहिँ एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने, जति हामीले हजुरलाई रेस्पेक्ट दिएको छौँ त्यति नै रेस्पेक्ट हामीले पाउनुपर्छ। जति हामीले तपाईँहरूलाई माया दिएको छौँ त्यति नै माया हामीले पाउनुपर्छ। हात हान्न पाइएन, सम्झाउन पाइयो होइन, केही गल्ती गरेको छैन पुलिस स्टेसन लिएर जान पाइयो। पिटी पिटी घिसारी घिसारी त्यो यहाँको त्यो हुन्छ नि तारा देखाइ देखाइ फुर्ती देखाइ देखाइ चाहिँ please don't do that shit, don't do that shit. We respect you, अझै पनि हात जोडेर we respect you. तपाईँहरू भनेको हाम्रो लागि पब्लिक सर्भिस हो। तपाईँहरू भनेको you have to take care of us. तपाईँले पो हामीलाई त्यो टेक केयर गर्ने हो। तपाईँहरूले त पिट्ने होइन नि त मान्छेलाई, हामी जस्तो मान्छेलाई पिट्ने होइन नि त। We are public, हामी जनता हो। हामीले गर्दा तपाईँहरू पुलिस भयो, हामीले गर्दा तपाईँहरूको पछि लेभल बढ्ने हो नि त, होइन र? This is wrong. So Nepal Police, really disappointed. I'm really hurt. I'm just waiting for the reply. I'm just waiting for the call. If call आएन के आएन भने चाहिँ म लिगली एक्सन लिन्छु, because I think बिना रिजन कसैले झापड हान्न पाइँदैन एन्ड पाइँदैन, पाइँदैन, पुलिसले पनि पाइँदैन, कसैले पनि पाइँदैन, पुलिसले नि हान्न पाउँदैन, कसैले पनि हान्न पाउँदैन। So guys, please do respect. सिकेको छ नि हामीले, take respect, give respect. So यो कुरालाई चाहिँ एक्सचेन्ज गरौँ, सिकौँ है। That's all I want to say and thank you so much for your love and support. Just felt bad, मन दुख्यो, यति चाहिँ नगर्दियो Nepal police. That's all I want to say. मनदेखि नै एउटा कुरा भन्न चाहन्थेँ, मैले भने, मेरो रिसमा भने, मैले मेरो मनभित्र लागेको कुरा मलाई लुकाउन मन लाग्दैन, मैले फ्याट्टै भनिदिएँ। And that's all I want to say. Nepal Police, मलाई त्यो सल्युट गर्ने नि मन लागेन कि। So Nepal Police, please respect गर्न सिक्नु होला होइन। जति आफ्नो तपाईँहरू त्यो लेभलको माथि पुलिसहरूलाई रेस्पेक्ट गर्नुहुन्छ नि, पब्लिकलाई पनि त्यत्तिकै रेस्पेक्ट दिनु होला, अनि त्यत्तिकै माया पनि पाइन्छ, अनि त्यत्तिकै रेस्पेक्ट पनि पाइन्छ। रेस्पेक्ट दिनुहोस्, हामी पनि रेस्पेक्ट दिन्छौँ, माया दिनुहोस्, हामी पनि माया दिन्छौँ। That's all. Thank you. Jay Nepal. Love you all. And please guys, do share this video. जति सक्छौँ हामी यो लाइभ सेक्सनलाई चाहिँ सेयर गरौँ। Thank you guys. Jay Nepal.